वास्तवमा ती बुढाबुढी भनेको यही समाजका बिचरा दुःख पाएका मानिसहरू हुन्। त्यो एउटा अनौठो जोडी हो। सिंह प्रसाद लिम्बू, बहादुर पनि होइन प्रसाद, जो 67 वर्षको भए, 67 वर्षीय युवा भनौँ उनलाई, र त्यसपछि उनकी अहिले जीवन सङ्गिनी 21 वर्षीय पूजा लिम्बूको बीचमा त्यहाँ लगनगाँठो जोडिएको रहेछ। त्यो अत्यन्तै अद्भुत घटना। फेरि ती महिला, ती 21 वर्षीय पूजा लिम्बूको एउटा हात छैन, अपाङ्ग हुन्। ती बुढाबुढीको हालत के रहेछ म बुझ्न गएँ। मलाई बडो दुःख लाग्यो, माया पनि लाग्यो। ताउलोमा जाउलो पकाउने बन्दोबस्त पनि गर्न मुस्किल रहेछ। 10 टङ्ग्रा ख्याउँदा पनि बिहान बेलुका हातमुख जोड्नको लागि धौधौ पर्ने रहेछ। अब मान्छेहरूले ढुट्टो पिठो बनाएर अब विभिन्न आलोचना गर्लान्, के गर्लान् त्यो छुट्टै कुरा हो। तर मैले तपाईँलाई यति कुरा भनौँ कि त्यो जोडीले अब राम्रोसँग ओत लाग्ने गरी एउटा घर बनाओस्, बिहान बेलुका खानाको बन्दोबस्त होस्, एक मानु खाने समस्या नहोस् भन्नको निम्ति मैले देश विदेशमा रहेका आदरणीय देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के अपिल गर्न चाहन्छु भने कृपया एउटा गतिलो घर बनाइदिउँ है। अब डाँडामाथिको जुन भइसकेका बाजे, अब बज्यूको त उमेर त्यति होइन, बजैको 21 वर्ष पुगिन्, तर पनि त अब उनीहरूको बन्दोबस्त मिलोस्, राम्रो होस्, यही कामना गर।
दर्शकबिन, यति बेला तपाईहरूले हाम्रो फ्रेममा देखिरहनु भएको छ। यति बेला हाम्रो फ्रेममा PhD scholar पुण्य गौतम हुनुहुन्छ, जो चाहिँ पछिल्लो समयमा निकै चर्चामा आएको भाइरल जोडीको घरसम्म पुगिसक्नु भएको छ। आखिर के का लागि जानुभएको थियो, किन चाहिँ उहाँ चाहिँ भाइरल जोडीको घरसम्म पुग्नुभयो, त्यस विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
सर्वप्रथम चाहिँ हजुरको पूर्वको यात्रा चाहिँ कस्तो रह्यो?
एकदमै सुखद, अविस्मरणीय, धेरै अर्थमा फलदायी रह्यो, कतिपय अर्थमा निराशाजनक पनि रह्यो। तपाईँले अहिले पेट बोलीमा भने जस्तै भाइरल जोडीका पनि पुगियो, बातचित गरियो, भिडियो निकै भाइरल भयो। भाइरल जोडीका भाइरल पुण्य गौतम भन्ने टाइटलमा पनि त्यहाँ धेरै भिडियोहरू आए, फेसबुक सामाजिक सञ्जालमा निकै रुचाइए। त्यस्तै म त खासमा एउटा पोलिटिकल मान्छे हुँ। म नेकपाको चुनावी अभियानमा पोखरा गएको थिएँ। पोखराबाट सिधै म निजगढ गएँ दुई नम्बर प्रदेश स्तरीय सभामा, जहाँ हाम्रा सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड प्रचण्ड प्रमुख हुनुहुन्थ्यो। त्यसपछि धरानको चुनावमा गएँ। धरानको चुनावमा वडा, तर दुर्भाग्यवश विभिन्न कारणले गर्दा मेयरमा जुन खालको जितको खाता खोल्नु पर्थ्यो त्यो सम्भव भएन। त्यसपछि अलिकति टेन्सन पनि भयो साथीहरूसँग, पशुपतिको जात्रा सिद्राको व्यापार, त्यतिखेर यी भाइरल बुढाबुढीको चर्चा अहिले पनि सेलाएको छैन, त्यतिखेर अलि ज्यादा नै थियो। उहाँहरूलाई पनि एकचोटि भेटौँ, एक काम दुई पन्थ होस् भनेर सर्र त्यहाँबाट बाइकमा लागियो। इलाम यसै पनि प्राकृतिक सुन्दरताले भरिभराउ भएको जिल्ला, त्यहाँ जाँदा एउटा आनन्द अनुभूति भयो। मैले तपाईँलाई साँचो साँचो बताउँछु, खासमा म कुनै मिडियासँग बातचित गर्ने प्रयोजनका साथ, कुराकानी गर्ने प्रयोजनका साथ गएको थिइनँ, तर त्यहाँ मिडियाका साथीहरूले त मेलै लगाउनु भएको रहेछ, जात्रै रहेछ, त्यहाँ त अटुट रूपमा दर्जनौँ मिडियाहरू गइराख्ने। त्यही मेसोमा साथीहरूले त्यो भाइरल बुढाबुढीसँग मेरो बातचितलाई, मेरो कुराकानीलाई रमाइलो त्यो क्षणलाई क्यामेरामा पनि कैद गरिदिनु, यही नै हो।
जस्तो कि हजुर भाइरल जोडीको घरमा पुग्नुभयो, यस्तै त भाइरल जोडीको विभिन्न टाइटलहरू आइरहेका थिए, त्यसमाथि हजुर पुग्नुभयो। हजुर त एउटा पोलिटिकलमा लागेको मान्छे होइन, हजुरसँग पनि जोडिएर कुनै टाइटलहरू आयो होला, हजुरलाई चाहिँ अलिकति अप्ठ्यारो महसुस भएन अथवा यसरी टाइटलहरू आइरहेछन्, मसँगै भयो भने कस्तो कस्तो टाइटलहरू आउला भनेर अलिकति अप्ठ्यारो महसुस भएन?
होइन, अब हेर्नुहोस्, मन चङ्गा त पवित्र कचौरामा गङ्गा। तपाईँको भावना शुद्ध छ, नियत सफा छ भने तपाईँ जहाँ गए पनि सामाजिक विषयवस्तुमा बोल्न हिचकिचाउनु पर्दैन। जङ्गार तर्दा तिग्रा कमाउने होइन। वास्तवमा ती बुढाबुढी भनेको यही समाजका बिचरा दुःख पाएका मानिसहरू हुन्। त्यो एउटा अनौठो जोडी हो। धेरै अर्थमा त्यसले महत्त्व पनि राख्छ, किनभने तपाईँले श्री स्वस्थानी व्रतकथा पढ्नु भएको छ, हरेक वर्ष माघमा पढिन्छ। त्यो व्रतकथामा के लेखिएको छ भने त्यहाँ एउटा प्रसङ्ग वर्णित छ, 70 वर्षीय शिव शर्मा ब्राह्मणले 7 वर्षीय गोमा ब्राह्मणीसँग लगनगाँठो कसेको कन्यादान लिएको भन्ने प्रसङ्ग वर्णित छ। त्यो त पौराणिक कालको कुरा हो, तर आज यो लिम्बू जोडी अर्थात् सिंह प्रसाद लिम्बू, बहादुर पनि होइन प्रसाद, जो 67 वर्षको भए, 67 वर्षीय युवा भनौँ उनलाई, र त्यसपछि उनकी अहिले जीवन सङ्गिनी 21 वर्षीय पूजा लिम्बूको बीचमा त्यहाँ लगनगाँठो जोडिएको रहेछ। त्यो अत्यन्तै अद्भुत घटना। फेरि ती महिला, ती 21 वर्षीय पूजा लिम्बूको एउटा हात छैन, अपाङ्ग हुन्। त्यसकारण हामी कुनै मङ्गल ग्रहको एलियन होइनौँ, यही समाजको उत्पादन हौँ। ती बुढाबुढीको हालत के रहेछ म बुझ्न गएँ, मलाई बडो दुःख लाग्यो, माया पनि लाग्यो। ताउलोमा जाउलो पकाउने बन्दोबस्त पनि गर्न मुस्किल रहेछ। 10 नङ्ग्रा ख्याउँदा पनि बिहान बेलुका हातमुख जोड्नको लागि धौधौ पर्ने रहेछ। अब मान्छेहरूले ढुट्टो पिठो बनाएर अब विभिन्न आलोचना गर्लान्, के गर्लान् त्यो छुट्टै कुरा हो। तर मैले तपाईँलाई यति कुरा भनौँ कि त्यो जोडीले अब राम्रोसँग ओत लाग्ने गरी एउटा घर बनाओस्, बिहान बेलुका खानाको बन्दोबस्त होस्, एक मानु खाने समस्या नहोस् भन्नको निम्ति मैले देश विदेशमा रहेका आदरणीय देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के अपिल गर्न चाहन्छु भने कृपया एउटा गतिलो घर बनाइदिउँ है। अब डाँडामाथिको जुन भइसकेका बाजे, अब बज्यूको त उमेर त्यति होइन, बजैको 21 वर्ष पुगिन्, तर पनि त अब उनीहरूको बन्दोबस्त मिलोस्, राम्रो होस्, यही कामना गरौँ। आनासुकी मानामुठी जे जति गर्न सक्छौँ त्यति सहयोग गरौँ, मुट्ठी खोलेर सहयोगी मनहरूले र सहयोगी हातहरूले मद्दत गरौँ, मनसँग मन गाँसौँ, मुटुसँग मुटु गाँसौँ, म यही भन्न चाहन्छु।
जस्तै कि हजुर त्यो परिवारमा गएर भेट्नुभयो, कुराकानी गर्नुभयो, उहाँको सामाजिक सञ्जालमा निकै टाइटलहरू फरक फरकहरू आए, हजुर चाहिँ घरसम्म पुग्नु भएको छ, वास्तविक कुरा चाहिँ के रहेछ, के बुझेर आउनुभयो?
अब वास्तविक कुरा के रहेछ भने यी लिम्बू बाजे बरालिएका रहेछन् बिचमा। अब नेपाल गए कपालसँगै, बर्मा गए कर्मसँगै भने जस्तो 52 ठक्कर 53 घुस्सा खाएर अभागी खप्पर जहाँ गए नि ठक्करै ठक्कर भने जस्तो विभिन्न खालका दुःख पीडा बिहोर्दै त्यहाँ आएका रहेछन्। अब वर्षभरि खान पुग्ने बन्दोबस्त पनि रहन्छ, तर जमिन हुँदै नभएको त्यस्तो सुकुम्बासी पनि होइन, केही छ तर त्यहाँ चाहिँ व्यवस्थित छैन। त्यस कारणले गर्दाखेरि मैले के देखेँ भने त्यो जोडीलाई मैले आधुनिक मुना मदन भन्न पनि रुचाउँछु, आधुनिक रोमियो जुलियट भन्नुहोस्, लैला मजनु भन्नुहोस्, जे भन्नुहोस्, त्यो जोडी चाहिँ भव्य सभ्य रहेछ र उनीहरूको जीवन वास्तवमा सुखमय बनोस् भनेर हामीले कामना गर्नुपर्छ। त्यहाँ जाने, रमिता हेर्ने, हाहु गर्ने, अन्तर्वार्ता लिने, भिडियो खिच्ने अनि त्यसपछि त्यसको विषयमा बुझ्ने त धेरै छन्, तर सहयोगी हातहरू कति छन्? उनीहरूलाई मुट्ठी खोलेर, हृदय खोलेर सहयोग गर्ने मान्छेको जरुरी छ, त्यो गरौँ, म यही भन्न चाहन्छु।
जस्तै सामाजिक सञ्जालमा जे कुराहरू भाइरल भइरहेको हुन्छ त्यस विषयमा चाहिँ प्रायः जसो कुनै गौतमले बोलिरहनु भएको हुन्छ र त्यो ठाउँमा पुगिरहनु भएको हुन्छ भने चाहिँ धेरैजनाको गुनासोहरू आयो होइन, खासमा चाहिँ यो कुरा चाहिँ के हो?
गुनासो होइन, सकारात्मक प्रतिक्रिया आएको होला मेरो विचारमा। कतिले गुनासो गर्छन् भने त्यो गुनासोमा मलाई भन्नु केही पनि छैन, किनभने सामाजिक विषयवस्तुमा बोल्नै हुँदैन। बर्चोट भनेर नारी खैचने, रातो मुख लगाउने अनि त्यसपछि त्यसको विषयमा बालको खाल उतार्न खोज्ने प्रवृत्ति भनेको वास्तवमा स्याडिस्ट प्रवृत्ति हो। मैले तपाईँलाई यति कुरा भनौँ कि हरेक विषय भन्नाले मैले के मङ्गल ग्रहको विषयमा बोलेको छु, मैले अमिबाको विषयमा बोलेको छु, मैले आफूलाई थाहा नभएको विषयमा बोलेको छु, क्रिकेटको विषयमा बोलेको छु, बोलेको छैन नि। साग गेम पनि अहिले भइरहेको छ, यो पनि एउटा भाइरल कन्टेन्ट हो। हुन त फुटबलको म डाइहर्ट फ्यान हुँ, वर्ल्ड कपको कुनै पनि गेम छुटाउँदिनँ, तर गेमको विषयमा त मैले व्याख्या विश्लेषण गरिरहेको छैन। तपाईँको क्यामेराको फ्रेममा पनि मैले अन्टसन्ट कुरा गरिरहेको छैन। मैले जे बोलिरहेको हुन्छु तथ्य र प्रमाणको आधारमा बोल्छु।
हामी अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ, समाजमा निकै घटनाहरू घटिरहेका छन्, त्यस्ता घटनाहरूलाई चाहिँ कसरी रोक्न सकिन्छ र दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब म भन्छु, समाजमा विकृति विसङ्गति विरुद्ध हामी सबै हातमा हात काँधमा काँध मिलाएर गाउँ गाउँ बस्ती बस्तीबाट जुरुक्कै जागरुक भएर उठ्नु पर्यो। समाजमा विकृति विसङ्गति विरुद्ध, भ्रष्टाचार विरुद्ध, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, सबै खाले विकृति विसङ्गति विरुद्ध, इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा हामी अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, आजकल धोतीको जुम्रो टोपीमा पुगेको छ, उत्पात चोरीफोरी गरिरहेको छ। काँस बढेर बाँस हुँदैन, बाँस घटेर काँस हुँदैन, हात्ती दुब्लाएर छुचुन्द्रो हुँदैन, छुचुन्द्रो मोटाएर हात्ती पनि हुँदैन। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यति भने कि वास्तवमा भन्ने हो भने कुनै पनि अपराधी अब मलाई कुनै 12 हातको टाँगाले छुँदैन, कुनै इन्द्रेका बाउ चन्द्रेले मेरो लच्छार पाटो लगाउँदैन भनेर अहिले कानुनभन्दा माथि I am the state जस्तो लुइले जस्तो फुइँ लगाएर हिँडिरहेको छ। त्यस्ता मानिसहरू जो कानुनभन्दा माथि आफूलाई सोध्छन् तिनीहरूलाई वास्तवमै भन्ने भने कडाभन्दा कडा सजाय दिलाउनुपर्छ। अहिले देशको कालापानी, लिपुलेख, लिम्पियाधुरामा 374 वर्ग किलोमिटर भूगोल मिचिएको छ। युरोपको भ्याटिकन सिटीभन्दा ठुला देश अटाउने भूगोल मिचिएको छ। त्यति मात्रै हो र सीमाविद बुद्धिनारायण श्रेष्ठले लेखे अनुसार नेपालमा 71 ठाउँमा 60,000 हेक्टर जमिन मिचिएको छ। हामी शिरमा कफन बाँधेर देशको रक्षाको निम्ति अगाडि बढेका देशभक्तहरू, हामी एक इन्च पनि जमिन गुमाउँदैनौँ। आवश्यक पर्छ भने भिसा, पासपोर्ट अनि त्यसपछि सीमा रेगुलेट गर्न पनि तयार छौँ, पर्खाल पनि लगाउँछौँ। तपाईँले यो मौका दिनुभयो, अब म तपाईँलाई धन्यवाद भन्न चाहन्छु। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो क्लिक गर्न साथ तुरन्तै आइजाला युट्युबमा भन्न चाहन्छु। हस्त नमस्कार, अभिवादन।
हस्, हजुरलाई पनि thank you so much.
धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि, आदरणीय दर्शकवृन्दहरू प्रति पनि आभारी छु। क्यामराम्यान साथीलाई पनि हृदय खोलेर धन्यवाद दिन चाहन्छु।